Okay student, it is the next video of class 10 science unit 1 force. Now in this video I will discuss about the gravity. So what is gravity? Gravity को लागि सबैभन्दा पहिला हामीले यो कुरा हेर्नुपर्छ। यहाँ यदि म यो पेनलाई ड्रप गरौँ भने यो पेन कता जान्छ? तल जान्छ, गयो कि नै? त्यो तल किन गइरहेछ? यो पेन तल किन गइरहेछ? When I drop this pen, then why it goes toward the earth? यो अर्थतिर किन गइरहेछ? कारण हो यसको कि अर्थले यसलाई तान्छ। कुनै अर्थमा कुनै चिज छ जसले गर्दा यसले यो पेनलाई अर्थले तान्दैछ। That force, त्यो बल, that force, okay, which attracts any body, यो पेनलाई टुवार्ड the earth, अर्थतिर तान्ने त्यो बललाई हामी के भन्छौँ भन? ग्राभिटी भन्छ। त यहाँ त्यही मैले लेखेको छु, the force which pulls an object toward the center of a planet. अब अर्थमा हामी छौँ, त्यसैले प्लानेट अर्थ लेख्यौँ, तर हामी सम्पूर्ण कुरा गरौँ भने यस्तै अरू प्लानेटहरूमा पनि फोर्स हुन्छ, जुन फोर्सले गर्दा त्यो फोर्सले कुनै अब्जेक्टलाई के गर्छ? तल तान्छ, भने टुवार्ड the centre तान्छ। अब फेरि तिमीहरू भन्ने हो कि सर सेन्टरतिर त तानेन, अर्थको सर्फेसतिर तान्यो। यदि सर्फेसलाई हामी खन्छौँ भने त्यसपछि त्यो खाल्डोमा खस्छ त्यो अब्जेक्ट। यस्तै धेरै भित्रसम्म खन्छौँ भने, सेन्टरसम्म खन्छौँ भने अब्जेक्ट सेन्टरसम्म फल हुन्छ। त्यसैले अब्जेक्टलाई अर्थले आफ्नो सेन्टरसम्म तान्छ। त्यो तान्ने फोर्सलाई हामी के भन्छौँ भने ग्राभिटी भन्छौँ। यसलाई अर्को भाषामा, ल्याङ्ग्वेजमा वेट पनि भन्ने गर्छन्, वेट अफ एन अब्जेक्ट, जो कि वेट अफ एन अब्जेक्टको बराबर हुन्छ। त कहिलेकाहीँ वेट अफ एन अब्जेक्टको पनि डिफिनेसन त्यही हुने गर्छ। त the force which pulls an object toward the center of a planet or earth is called gravity. अब यस कि यो फोर्स हो, त्यसैले यसको युनिट के हुने हो? एसआई युनिट न्युटन हुन्छ। के हुन्छ? न्युटन। कुनै पनि बडीलाई, जसै कि मैले पेनलाई ड्रप गरेँ, यो बडीलाई अर्थको सेन्टरतिर तान्ने फोर्सलाई, ताकतलाई, फोर्सलाई, बललाई ग्राभिटी भन्ने गर्छौँ। अब ग्राभिटी एन्ड ग्राभिटेसनल फोर्समा लिटिल बिट डिफरेन्स छ। ग्राभिटीले कुनै पनि अब्जेक्टलाई टुवार्ड the centre तान्छ, ग्राभिटेसनल फोर्स कुनै पनि दुई अब्जेक्टको बिचमा लाग्ने गर्छ। हुन त सेम कुरा हो, numerically both are same, but theoretically there is a difference. जसरी कि तिमीहरूको क्लासमा दुई बेन्चको बिचमा लाग्ने फोर्सलाई ग्राभिटेसनल फोर्स भन्छन्, तर यदि तिमी बेन्चबाट हाम फाल्छौ भने तिम्रो जम्पमा, तिम्रो बडीमा र अर्थमा लाग्ने फोर्सलाई ग्राभिटी भन्छन्। ग्राभिटीको डाइरेक्सन सधैँ toward the center of the earth or planet हुन्छ। नेक्स्ट आउँछ factors that affect the gravity. अब ग्राभिटीलाई कुन फ्याक्टरले एफेक्ट गर्छ? ग्राभिटीलाई दुईवटा कुराले एफेक्ट गर्छ, मास अफ the planet, प्लानेटको mass, okay, र रेडियस अफ the planet, उसको रेडियस। अब यहाँ म एउटा अरू कुरो खुलाइदिन्छु। के खुलाउँछु भने मास अफ the planet भने जति मास ठुलो हुने हो प्लानेटको, उति नै त्यही प्लानेटको ग्राभिटी भ्यालु बढी हुने हो। रेडियस जति ठुलो भयो भने त उसको ग्राभिटी उति नै कम हुन्छ। जसरी कि मुनको केसमा मानौँ त मुनको केसमा र अर्थको केसमा अर्थको ग्राभिटी बढी छ, किनकि अर्थको मास बढी छ। हो कि रेडियसको केसमा उल्टो हुन्छ। अब यदि दुवैले सँगै कम्पेयर गर्यो भने त जसको भ्यालु रेसनली बढी हुने हो त्यसलाई हामी मान्छौँ। हो कि फेरि effect of earth gravity. Gravity कुन कुन दुई कुरामाथि भर पर्छ? ग्राभिटी भर पर्छ mass of the planet and radius of the planet. Clear? Next, effects of gravity, earth gravity. अर्थको ग्राभिटीले गर्दा के के हुने गर्छ, के के प्रभाव गर्छ? त अर्थको ग्राभिटीले गर्दा फ्लोइङ अफ the reverse, हाम्रा रिभरहरू, नदीहरू हेर त माथिदेखि कहाँ, माउन्टेनदेखि हिलबाट तराई ल्यान्डमा आइरहेछ त माथिदेखि तल आउँछ। कुन कारणले पानी तल आउँछ? किनकि ग्राभिटीले त्यो पानीलाई के गर्छ? तान्छ। यस्तै गरेर ल्यान्डस्लाइडहरू पनि हुन्छन्। यस्तै गरेर okay, blowing of air, हावा पनि बग्छ। यदि अर्थमा ग्राभिटी भएन भने अर्थमा हावा चल्थेन। ओके, कुनै पनि प्लानेट को ग्राभिटीले गर्दा वहाँ हावा बग्छ। Okay, stability of large building, हाम्रा यहाँ बिल्डिङहरू, यी बिल्डिङहरू ग्राभिटी भएन भने यो बिल्डिङहरू हामी बनाउन सक्दैनौँ। एन्ड ब्रिजेस पनि हामी निर्माण गर्न सक्दैनौँ। ती अर्थमा माने स्ट्यान्डै गर्न सक्दैनन्, स्टेबिलिटी नै हुन सक्दैन। Existence of atmosphere on the earth, अर्थमा जो एटमोस्फियर भएको छ, हाम्रो हावा, अक्सिजन, नाइट्रोजन, कार्बन डाइअक्साइड हाम्रो अर्थको एटमोस्फियरमा एक्जिस्टेन्स गर्छ। किन? किनकि यहाँ ग्राभिटी त्यसमाथि लाग्छ। त्यसको कारणले हेभी पार्टिकल्सहरू जस्तो कि अक्सिजन, नाइट्रोजन, कार्बन डाइअक्साइड यी सबै कहाँ हुन्छन्? अर्थको सर्फेसतिर हुन्छन्। लाइटर पार्टिकलहरू कहाँ हुन्छन्? अलिअलि माथि हुँदै गर्छन्। त्यसैले धेरै लाइटर हुँदै गयो भने फेरि ती अर्थको एटमोस्फियरमा रहन सक्दैनन्, त्यहाँपछि स्पेस आइहाल्छ। ओके, जहाँसम्म अर्थको ग्राभिटी लाग्छ त्यसलाई एटमोस्फियर अफ the के भन्छौँ भन? अर्थ भन्छौँ। Acceleration on the falling bodies of acceleration, जस्तो कि कोही बडी माथिदेखि, जस्तो कि यही पेन माथिदेखि तल खस्छ त माथिबाट तल के हुँदै जान्छ? स्पिड के हुँदै जान्छ? बढ्दै जान्छ। हेरौँ, यही हेर त, माथि फल हुने बेला तिमीहरूलाई स्पष्ट रूपमा देखिरह होला, तल त एकदम गायब भइहाल्छ हो। त्यस कारण के हो भने कारण हो acceleration of the falling bodies. त यी इफेक्टहरू छन् ग्राभिटीका। अरू factors affecting mass and radius. त्यसपछि what is gravity? The force which pulls an object toward the center of any planet or earth is called gravity. यसलाई ग्राभिटीलाई अर्को उसमा हामी वेट पनि भन्ने गर्छौँ। Thank you.